मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर यसमा अझ पनि धेरै समस्याहरू छ। मैले माननीयज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेका छौँ र यसको लङ टर्म हामी कसरी यसको समाधान गर्न सकिन्छ भनेर यो टपिकमा हामीले पटक पटक डिस्कस गरिरहेको छौँ। निचोडमा अहिले पुगिसकेको छैनन्, पटक पटक छलफल भइरहेको छ र जबसम्म ट्रु समाधान आउँदैन मैले यत्तिकै बोल्नु पनि हुँदैन। सो छलफल भइरहेको छ र यसको बारेमा फर्दर के कन्क्लुजन आउँछ म हजुरहरूलाई नेक्स्ट मिटिङमा राख्ने नै छु। अब माननीयज्यूले के अरे जुङ्सा खानेपानी योजनाको बारेमा भन्नुभयो। मैले भर्खरै सचिवज्यूसँग सोधेँ, उहाँले चाहिँ यो जस हाम्रो अल्पत्र परेको योजना भनेर हो भन्नुभयो। र फर्स्ट प्रायोरिटी हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले जति पनि पहिले योभन्दा अगाडि सङ्घीयबाट जुन भइरहेको अल्पत्र योजनाहरू छ त्यसलाई विशेष हामीले प्रायोरिटीमा राखेको छौँ। फर्स्ट प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो। सो त्यसलाई प्रायोरिटी राखेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर हामी त्यसमा पक्कै पनि लागि परेका छौँ। हजुरहरूलाई यो कुरा म सुनिश्चित गराउन चाहन्छु। नेक्स्ट तनहुँ रिलेटेड माननीयज्यूले कुरा राख्नुभएको थियो, त्यसलाई पनि हामीले प्रायोरिटी नै राखेको छौँ। सो समस्याहरू कहाँ कहाँ छ त्यो हामीले त्यसबारेमा पटक पटक छलफल गरिरहेको छौँ र साँच्ची नै बजेट घट्या छ, हजुरहरू सबैलाई यो बारेमा अवगत मजाले छँदैछ र त्यो कम बजेटमा पनि कहाँ लिटरली निड छ त्यसलाई हामी फर्स्ट प्रायोरिटी राखेर त्यही अनुसारको हामी चाहिँ नीति योजनामा कार्य गरिरहेका छौँ।